नमस्कार, आजको नयाँ श्रृङ्खलाबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुत विशेषको यो नयाँ बसाइबाट म कार्यक्रम प्रस्तुत अभिषेक अनुराग तपाईँको माझमा आज एउटा नयाँ बिल्कुल जिल्ला तातिरहेको विषयवस्तु लिएर तपाईँको माझ उपस्थित भएको छु। दैलेख जिल्लाको र खास गरी कर्णाली प्रदेशको नगरकोटको रूपमा आफ्नो पहिचान दिलाएको गुराँस गाउँपालिका, जो यतिखेर कर्णाली प्रदेशको एउटा पर्यटनको क्षेत्रको एउटा ठुलो सम्भाग बोकेको क्षेत्र र खास गरी दैलेख, सुर्खेत र खास गरी कर्णाली प्रदेशको सिमानायुक्त जिल्ला र त्यसै जिल्लामा एउटा युवा नेतृत्व पनि हुनुहुन्छ र भर्खरै मात्र उहाँकै गाउँपालिकामा तथा नाम कुराहरू पनि जन्मिएका छन्। 92,000 बाँडौँ साइला, 92,000 रुपियाँ बाँडौँ कान्छा। यो 92,000 रुपियाँ बाँड्ने कुरादेखि लगेर एउटा यो स्थानीय त स्वायत्तता आफ्नो एउटा सरकार भएको प्रत्याभूति पनि दिनुभएको छ कि अब गलत गर्नेलाई फटाफट कारबाही हुन्छ। स्थानीय सरकार पनि आफैमा स्वायत्त सरकार हो, यसले चाहेपछि विभिन्न प्रकारका गतिविधिहरू आफ्नो स्थानीय तहमा गर्न सक्छ भन्ने कुराको पनि सन्देश पनि दिलाउने कोसिस गर्नुभएको छ। यी यावत विषयमा रहेर आजको बहसको लागि मैले गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीज्यूलाई आज प्रत्यक्ष टेलिफोन सम्पर्कमा तपाईँको माझ निम्ताएको छु। अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
तपाईँलाई अब प्रश्नहरू यद्यपि धेरै छन्, तपाईँलाई कताबाट सुरुवात गरौँ भनौँ। आज बिहानी बसमै म यो भ्रष्टाचार सष्टाचार कुराले कान अपवित्र नगरौँ भन्ने चाहन्थेँ, तर पनि के गर्ने, एउटा बाध्यता आइलागेको छ। म यतैबाट सुरुवात गर्छु। तपाईँलाई आज कहाँबाट सुरुवात गर्छु भने 92,000 रुपियाँ तेरो कान्छा, 92,000 मेरो काण्ड यतिखेर देशमा चर्चाको विषय बनेको छ। किनभने नैतिकताको दृष्टिकोणले होला, यद्यपि तपाईँ गुराँस गाउँपालिका वार्ड नम्बर 6 मा घटेको घटना हो, यद्यपि यसको नैतिकताको जिम्मेवारीले तपाईँले सोझै रूपमा सिधा रूपमा यसको त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ। यो घटना के हो?
गुराँस गाउँपालिका भ्रष्टाचार नियन्त्रण र अनियमितता रोक्न लागि विगतका दिनदेखि नै हाम्रो नेतृत्वमा लागेको कुरा तपाईँ सबैलाई थाहा छ। तर पछिल्लो समय जुन तपाईँले पनि विषयवस्तु उठान गर्नुभयो, देशभरि पनि यो विषयले एउटा गुराँस गाउँपालिकाको नजर नै गिर्ने परिस्थितिको अवस्था आयो। जुन एउटा उपभोक्ता समितिले 92-92 हजार बाँडचुँड गरेर खाएको भन्ने जुन अडियो प्रकरण नै बाहिर आयो, त्योबाट हामी एकदमै गुराँस गाउँपालिका दुःखमा परेका छौँ र दुःख व्यक्त गरेका छौँ। जुन गुराँस गाउँपालिकामा भएका विभिन्न उपभोक्ता समितिहरूमा यस्तो प्रकृतिको काम पनि हुँदो रहेछ, गलत काम पनि हुँदो रहेछ भनेर गुराँस गाउँपालिका नै शिर झुक्ने गरी एक प्रकृतिको एउटा जुन काम भएको छ उपभोक्ता समितिबाट, यसबाट हामी एकदमै दुःखमा परेका छौँ र दुःख प्रकट पनि गरेका छौँ। तर हामी एउटा जिम्मेवार नेतृत्वको हिसाबमा हामी दुःखमा मात्रै पर्नुभन्दा पनि जति जति गलत कामहरू गरे, जसरी भ्रष्टाचारको रूपमा त्यहाँ देखा पर्यो, त्यो भ्रष्टाचारीहरूलाई हामीले गुराँस गाउँपालिकाको तर्फबाट तत्काल नै कारवाहीको प्रोसेसहरू अगाडि बढाएका थियौँ। हामी गुराँस गाउँपालिकाको तर्फबाट सम्बन्धित योजनामा यो अडियो प्रकरणपछि भएका क्रियाकलापहरूलाई के कसो हो भनेर छानबिनका लागि सम्बन्धित योजनाका लागि हामीले गुराँस गाउँपालिकामा छानबिन समितिको पनि गठन गरेर त्यस ठाउँमा हामीले पठायौँ र गुराँस गाउँपालिकाको उक्त योजनामा प्राविधिकको रूपमा रहेका प्राविधिकलाई पनि हामीले स्पष्टीकरण माग्यौँ र वडा अध्यक्ष लगायत वडा समितिलाई पनि हामीले स्पष्टीकरण मागेका थियौँ। हामी जुन छानबिनको क्रममा थियौँ, छानबिनको क्रममा भएको अवस्थामा नै संवैधानिक अङ्ग जुन अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयबाट नै जुन केसलाई आफ्नो हातमा लगेर छानबिनको क्रममा छ, यस कुराबाट हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। जुन छ यो भ्रष्टाचारीहरूलाई अब कुनै पनि हालतमा छोड्न हुँदैन। जुन अडियो प्रकरणबाट आएको केस छ, यो अडियो प्रकरण भनेको प्रत्यक्ष रूपमा बाँडचुँड गरेर खाएका छौँ भन्ने कुरा जनताका बिचमा आइसकेको छ। यसमा हामी जुन छानबिनको क्रममा भएको अख्तियार दुरुपयोग अनुसन्धानमा भएको छ, कडाभन्दा कडा कारबाही होस्, छानबिन यथा शीघ्र छानबिन होस् र उहाँहरूलाई जुन भ्रष्टाचारमा मुछिएका तिनीहरूलाई र योसँग सम्बद्ध हरेक पक्षलाई जो कोही पनि मिचिएको छ भने यसको छानबिनबाट टुङ्गो लगाएर उहाँलाई कडाभन्दा कडा कारबाही गर्नको लागि म जोरदार माग पनि गर्न चाहन्छु। र यो जुन हाम्रो गुराँसको शिर झुक्ने काम भएको छ, यो शिर झुक्ने काममा जो कोही मिसिएको छ उहाँहरूलाई म कडाभन्दा कडा कारबाही गर्न जोरदार माग पनि गर्न चाहन्छु र म कारबाही पनि गर्न म तयार छु।
तपाईँले अडियो प्रकरण सुनेपछि थाहा भयो कि त्यहाँभन्दा पहिला पनि अलिअलि गान्न गुन्न सुइको पाउनु भएको थियो?
यसको विषयमा मलाई पहिला त कुनै पनि विषयवस्तु थाहा थिएन। अडियो प्रकरण सुनेको मैले 18 घन्टा नबित्दै मैले यसका विषयमा आफ्नो गुराँस गाउँपालिकाको तर्फबाट चाल्नुपर्ने कदमहरू चाल्न सुरु गरेको थिएँ। मैले स्पष्टीकरण र छानबिन समिति गठनको सुरुवात गरिसकेको थिएँ। त्योभन्दा अगाडि यसका विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। यदि जानकारी भएको भए हामी त्यसका विषयमा पहिला नै छानबिनको क्रम हामी सुरु गर्थ्यौँ। म लाग्दछ अभिषेकजी, यो गुराँस गाउँपालिका भ्रष्टाचारलाई नियन्त्रणका लागि र सुशासन कायम गर्नका लागि हामी युवाको जुन नेतृत्व छ यस्ता कुरामा हामी कहीँ कतै पनि पछि पर्दैनौँ र यस्ता क्रियाकलापमा हामीले पहिला पनि सुनेको भए र थाहा पाएको भए हामी नियन्त्रण गरेर कारवाही गर्ने कुरामा हामी तयार थियौँ। यो कुरामा म तपाईँहरू मार्फत समस्त महानुभावहरूलाई, नागरिकहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
तपाईँलाई म यतापट्टिबाट जानकारी गराउन चाहन्छु। अध्यक्ष, एउटा यद्यपि एउटा अहिले एउटा ट्रेन्ड चलेको छ कि तपाईँको उपभोक्ता समिति, मैले एउटा प्रतिनिधिमूलक प्रश्न तपाईँलाई तेर्साएँ, यो यद्यपि धेरै तहमा चलेको छ, तपाईँलाई मात्रै मैले यसको जानकारी रूपमा, तपाईँ पनि एउटा तहको प्रमुख हुनुहुन्छ। उपभोक्ता समिति गठन गर्यो कि उहाँहरूको 15देखि 10%देखि 15-20% उहाँहरूको अधिकार भनेर खानुहुन्छ भनेपछि यो त एउटा त्यो घटना देखेको मात्रै हो।
हजुर,
यद्यपि तपाईँको गुराँसदेखि लिएर सबै तहमा 20% त उहाँहरूको भागै छ। अब रोक्ने नरोक्ने ल ठ्याक्कै भन्नुहोस् है आज।
यसो छ, सङ्घीय सरकार वा नेपालको कानुनले के भन्छ भन्दा उपभोक्ता समितिबाट काम कारवाही किन गराउने, कामकाज किन, विकास निर्माणका कामकाजहरू अगाडि किन बढाउने भन्दा उपभोक्ता समितिको पनि विकास निर्माणमा सहभागिता हुन्छ, जिम्मेवारी हुन्छ, भूमिका हुन्छ र उपभोक्ता समिति पनि त्यस योजनामा लगानी हुन्छ र आफ्नो सहभागिताको आधारमा, आफ्नो लगानीको आधारमा काम गर्यो भने जिम्मेवार बढ्छ र दिगो पनि विकास पनि हुन सक्छ भन्ने नेपाल सरकारको मोडेल हो। तर पछिल्लो समय तपाईँले भने जस्तै उपभोक्ता समितिहरूमा पनि एकदमै व्यथितिको अवस्था सिर्जना भएको कुरा तपाईँ हामीले त प्रष्ट देखिसक्यौँ। त्यो व्यथितिलाई रोक्नका लागि हामी स्थानीय सरकारको तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट गर्न पर्ने कुनै पनि कसुर बाँकी नराख्ने गरी हामी जनप्रतिनिधिहरूले गर्न पर्छ। तर यो व्यथिति जुन छ, यो व्यथितिबाट अब देशभरिका होइन, जिल्लाभरिका होइन, गुराँसभरिका होइन, सबै समस्त उपभोक्ता समितिहरूको विश्वसनीयता गुमेको छ। उपभोक्ता समिति बाँडचुँड गर्ने उपभोक्ता समिति हुँदो रहेछन्, उपभोक्ता समिति दिगो विकासको लागि लाग्दो रहेनछन् भन्ने कुरा एउटा नजिर त साबित भइसक्यो। त्यसै कारणले तपाईँले भने जस्तै विगतका दिनमा तपाईँ हामीले सुन्ने गर्थ्यौँ कहीँ कतै उपभोक्ता समितिहरू बाँडचुँड गर्ने गर्छन्, विगतका दिनमा उपभोक्ता समिति किन भोटबाजी गर्छन् भन्ने कुरा जुन तपाईँ हामीले सुन्ने गर्थ्यौँ, तर यथार्थ प्रमाण त भेटियो। त्यसै कारण उपभोक्ता समितिहरूको विश्वसनीयता गुमेको छ। तर विश्वसनीयता गुम्दा गुम्दै पनि जति जति व्यक्तिहरू यस्ता जुन सुकृतिबाट अगाडि बढेका हुन्छन्, जुन एउटा उपभोक्ता समितिलाई कमाउने भाँडोको रूपमा अगाडि बढेका हुन्छन्, यस्ता ठाउँमा हामीले कडाभन्दा कडा कारवाही गरेर एकदमै स्वस्थ व्यक्तिहरू, समाजमा केही दिगो विकासका लागि लागौँ भन्ने व्यक्तिहरूलाई मात्र अगाडि बढाएर हामीले गर्न पर्दो रहेछ। जुन वडा समिति, टोल समितिका नागरिकहरूले गर्नु पर्दछ भनेर विशेष गरी नागरिकहरूले, टोलका नागरिकहरूले, वडाका नागरिकहरूले यसमा विशेष गरी ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा अहिले यसबाट पाठ सिकिएको छ। तपाईँले भन्ने
उपभोक्ता समितिको एउटा विश्वास पक्ष गुमेको हो कि एउटा उपभोक्ता समितिले एउटा जुझारु युवा निष्कलङ्क व्यक्तित्वको अभाव पाएको? यद्यपि यहाँ त पावर हुनेवालाहरूको तपाईँको चाहिँ उपभोक्ता समितिमा बस्नेको राजनीतिक दलका मान्छेहरू अथवा उहाँले भनेका सिफारिस गरेका मान्छेहरू, तपाईँ जस्ता सरकार प्रमुख, स्थानीय सरकार प्रमुखहरूले दिएका मान्छेहरू पो उपभोक्ता समितिमा बसेर यस्तो चटारो भइरहेको छ।
यसो छ, उपभोक्ता समितिको जुन नजिर छ, विगतका दिनमा उपभोक्ता समितिहरूलाई जुन विश्वासको वातावरणका साथ हामीले कामकाजमा लगाउने गर्थ्यौँ, तर यो नजिरबाट के कुरा देखिएको छ भने यो नजिरबाट एउटा उपभोक्ता समितिको विश्वसनीयता पनि एउटा गुम्न आएको छ। उपभोक्ता समितिले जुन विश्वासका आधारमा दिगो विकास गर्छन् भन्ने कुरा थियो, त्यो विकासलाई उपभोक्ता समितिले अहिले पछिल्लो समय बाँचुल गरेर पनि खाँदो रहेछ नि त भन्ने कुरा तपाईँ हाम्रा बिचमा छर्लङ्ग देखिएको छ। तर एउटा कुरा के हो भन्दा हामी एक ठाउँमा कहीँ कतै गल्ती भएको छ भने सबै ठाउँमा गल्ती भएको छ, सबै मान्छे यस्तै हुन्, सबै गलत संस्कृतिका हुन्छन् भन्ने कुरालाई पनि मध्यनजर गर्दा हुन्न। तर त्यसबाट पाठ सिक्दै तपाईँ हामी जस्ता युवाहरूले, तपाईँ हामी जस्तो जिम्मेवारमा बसेको मान्छेहरूले विशेष गरी समस्त नागरिकहरूलाई सम्झाइ बुझाइ गरी राम्रो कामको लागि, समाज विकासको लागि लाग्नुपर्छ भनेर तपाईँ हामी एक भएर अबको मिडिया कर्मीहरू, अबको जनप्रतिनिधिहरू लाग्नुपर्छ र समाज विकासका लागि कलङ्कित व्यक्तिहरू वा समाज विकासका लागि गलत क्रियाकलापमा लाग्ने व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू लागेर यसलाई व्यवस्थित गरेर लिनुपर्छ र गलत गर्नेलाई यस्ता ठाउँमा भूमिका कहीँ पनि दिन हुन्न भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु।
ठिक छ, तपाईँले एउटा स्थानीय सरकार पनि स्वायत्त सरकार हो, उसले चाहेपछि आफ्नो टेबलमा यस्ता किसिमका विभिन्न निर्णयहरू अन the spot गर्न सक्छ, किनभने त्यो आफैमा स्वायत्तता पनि प्राप्त गरेको छ। यद्यपि केही नियम कानुन बन्न बाँकी होलान्, तर पनि एउटा नेपाल सरकारको मोडल नेपाल अन्तर्राष्ट्रिय अभ्यास के हो भने त्यो स्वायत्त एक प्रकारको सरकार हो, स्थानीय सरकार भनेको पनि। त्यसै अनुरूपमा टेकेर तपाईँले चाहिँ केही शिक्षकहरूलाई निजी क्षेत्रमा आफ्ना छोराछोरी पढाउने शिक्षकहरूलाई कारवाही गर्नुभएको छ। तपाईँलाई थाहा छ, यद्यपि मैले तपाईँको टेबलबाट यस्तो निर्णय होला भन्ने अपेक्षा गरेको थिइनँ, किनभने एउटा नेपाल सरकारको एकदमै हेलाको दृष्टिकोणले, हेपिने दृष्टिकोणले राखिएको एउटा कर्मचारी संयन्त्र भनेको शिक्षक पनि हो। सुक्खा रोटी फिक्का चिया भएर उहाँहरू आफ्नो त कार्यक्षेत्र खटिनु भएको छ, तर उहाँहरूलाई तपाईँले कारवाही गर्नुभएको छ है। यसको वास्तविक नालीबेली के थियो अध्यक्ष?
एकदमै तपाईँले देशभरि चर्चामा भएको, देशभरि बहसमा बनेको विषय तपाईँले उठान गर्नुभएको छ। यसका लागि तपाईँलाई म गुराँस गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन विषय छ स्थानीय सरकार स्वायत्त प्राप्त छ, अधिकार सम्पन्न छ, एउटा सरकारको रूपमा छ भन्ने आम जनताको बुझाइ छ, तपाईँको पनि बुझाइ छ र हाम्रो पनि त्यो बुझाइ हो। देशमा तीनवटा सरकार छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। तर स्थानीय सरकारले पछिल्लो समय ऐन नियम कानुन सङ्घीय सरकार र प्रदेश सरकारले नबनाइदिँदा धेरै काम गर्न धेरै सृजनशील व्यक्तिहरू, धेरै स्थानीय सरकारका प्रमुखहरूले आफ्नो व्यक्तित्वहरू देखाउन, आफ्नो कामहरू देखाउन, आफ्नो प्रगतिहरू देखाउन सक्ने अवस्था छैन। तर यो अवस्था छैन भन्दैमा हामी निर्वाचित भएर समय गुर्जिएको 3.5-4 वर्ष बितिसक्यो। अब हामी सङ्घ सरकार र प्रदेश सरकारले फेरि पनि ऐन कानुन बनाएको छैन भनेर हामी काम नगरेर चुप लागेर बस्न हामी सक्ने अवस्था नभएर हामी शिक्षाको क्षेत्रमा पछिल्लो समय हामीले एउटा निजी विद्यालयमा जसका जुन निजी विद्यालयमा शिक्षक गुरुहरूका शिक्षकहरूले छोराछोरी पढाउनु भएको छ वा जनप्रतिनिधिले बच्चाहरू पढाउनु भएको छ भने हामी निजी विद्यालयमा यसरी पढाउन पाइँदैन भनेर विगत 75 साल चैत्र 25 गते गुराँस गाउँपालिकाको कार्यपालिकाको बैठकबाट गुराँस गाउँपालिकाभित्र भएका जनप्रतिनिधि र गुराँस गाउँपालिकाभित्र भएका शिक्षकहरूले जो कोही शिक्षकले पनि हामी शिक्षाप्रति जिम्मेवार हुनका लागि, हामी शैक्षिक गुणस्तर कायम गर्नका लागि, शिक्षाप्रति हामी एउटा कर्तव्यनिष्ठ हुनका लागि हामी जो नीति निर्माण गर्छौँ, हामी जो त्यस काममा पठन पाठनमा सहभागी हुन्छौँ शिक्षकहरू, हामी आफै नै आफ्नो विद्यालय, आफूले काम गरेको विद्यालय वा आफूले बनाएको विद्यालयमा विश्वसनीयता छैन भने हाम्रो गुणस्तर कायम हुन सक्दैन भन्ने सोचका साथ हामीले गुराँस गाउँपालिकाका जनप्रतिनिधि र शिक्षकले कुनै पनि जनप्रतिनिधि शिक्षकले निजी विद्यालयमा पढाउन हुँदैन र सम्बन्धित सार्वजनिक विद्यालयमा पढाउनु पर्छ भनेर एउटा निर्णय गरेका थियौँ। त्यसको आधारमा हामीले सूचना पनि प्रवाह गऱ्यौँ। धेरैभन्दा धेरै जनप्रतिनिधि र शिक्षकहरूले हाम्रो निर्णय र सूचनालाई मान्नुभयो। करिब 80 जना साथीहरूले यसका विषयमा मानेर आफ्ना बच्चाहरू सार्वजनिक विद्यालयमा लिनुभयो, सामुदायिक विद्यालयमा लिनुभयो। तर केही साथीहरूले, केही जनप्रतिनिधि साथीहरू, केही शिक्षक साथीहरूले यसका विषयमा उहाँहरूले अटेर गर्नुभयो वा बाध्यतात्मक अवस्थामा मान्नु भएन र उहाँहरू पछिल्लो समय जरिमाना स्वरूप उहाँहरूलाई हामीले कार्यपालिकाको निर्णय आधारमा जरिमाना स्वरूप पत्राचार गरेका छौँ। लाग्दछ यो कारबाही भन्दा पनि जरिमाना हो, कारबाहीको शब्द अलि फरक ढङ्गबाट यहाँ विश्लेषण गरिएको छ, जरिमाना हो। त्यसै कारणले मलाई लाग्छ जति जति जरिमानामा पर्ने शिक्षकहरू हुन्छ, जनप्रतिनिधिहरू हुन्छ, उहाँहरूले समस्त रूपमा गाउँपालिकाको निर्णय मान्नुहुन्छ र मान्नु पनि पर्छ।
तपाईँका छोराछोरी चाहिँ कहाँ पढ्छन् नि, सरकारीमा कि या प्राइभेटमा पढाउनु भएको छ?
तपाईँले देख्नु भएको छ पछिल्लो समय हामीलाई एकदमै विषयवस्तु घुमाएर हाम्रा विषयमा गलत क्रिया, गलत नजर लगाएर कसरी हुन्छ गुराँस गाउँपालिकाको नेतृत्वको इमेजलाई केही धक्का पुर्याउन सकिन्छ कि भनेर केही सामान्य मिडियाकर्मी साथीहरूले पनि नबुझेर यसका विषयमा लेख्नुभयो। तपाईँले थाहा पाउनु भएको छ, एउटा तपाईँले मलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ, गुराँस गाउँपालिकाको वडा नम्बर 8 धरमपोखरामा मेरो 7-8 वर्ष अगाडिदेखि एउटा निजी विद्यालय थियो। तर मैले यो निर्णयको आधारमा मैले आफ्नो निजी विद्यालय नै त्यसलाई स्थगन गरेर त्यसलाई हामीले खारेज गरेका छौँ। मैले आफैले सञ्चालन गरेको निजी विद्यालय, त्यहाँ 6-7 जना साथीहरूको रोजगारी गुमेको छ। एउटा मेरो आफ्नै पनि पेसा विगतका दिनमा थियो, त्यो पेसा मैले छोडेको छु। एउटा निजी विद्यालयमा व्यक्तिले आफै नै आफ्नो व्यक्तिगत सम्पत्ति पनि यो निर्णय कार्यान्वयन गर्नका लागि मैले छोडेर, एउटा सरकारले गरेका निर्णयलाई छोडेर कार्यपालिकाले गरेको निर्णयलाई मानेर त्यो काम मैले छोडेको छु भने मेरो आफ्नै बालबालिका पनि उस्ता बालबालिकामा विगतका दिनमा पढ्थ्यो। तर तपाईँले जुन निर्णय गरेको भोलिपल्ट तपाईँले देख्नु भएको छ, इस्राम भन्ने ठाउँमा इस्राम कृष्णमावि माध्यमिक विद्यालय जुत्कामा मेरो बालबालिकाहरू पढ्ने गर्छन्। र एउटा अर्को कुरा पनि म स्मरण गराइदिउँ, हामीले कार्यपालिकाको बैठकमा कक्षा 9 मा रजिस्ट्रेसन फर्म भरेको विद्यालयको विद्यार्थीको हकमा यो लागू हुने छैन भन्ने कुरा पनि हामीले त्यो निर्णयमा लागू गरेका छौँ। र त्यो कार्यपालिकाको बैठकको निर्णय जुन जुन शब्दहरू भएको छन् त्यो अक्षरशः पालना हुने गरी गाउँ कार्यपालिकाको टिम र गुराँस गाउँपालिकाको अध्यक्षको नाताले म यो कार्यपालिकाको निर्णयलाई कार्यान्वयन हुने गरी अगाडि बढेको छु। यसमा कार्यान्वयनका लागि समस्त नागरिकहरू, समस्त बुद्धिजीवीहरू, समस्त मिडियाकर्मी साथीहरू, समस्त जनप्रतिनिधि साथीहरू लाग्न पर्छ। यो एउटा अभियान हो। यो अभियानमा समस्त नागरिकहरू लाग्नलाई म अभियान अनुरोध गर्न पनि चाहन्छु।
ठिक छ, अब फेरि तपाईँसँग प्रकरणै प्रकरण छन्। प्रकरण नम्बर 2 मा जाउँ। एउटाले बाटो खन्ने, अर्काले रकम भुक्तानी पाउने प्रकरण के हो? आज जनताले यो कुरो प्रश्न भन्नुहोस् है, किनभने यो गुराँस गाउँपालिका भनेको मैले अघि पनि भने त्यहाँ एउटा युवा नेतृत्व हुनुहुन्छ तपाईँ, त्यसमा पनि एउटा धेरै सम्भावना भएको क्षेत्र पनि हो त्यो गुराँस गाउँपालिका। तर यी प्रकरणहरू धेरै आए, फेरि अर्को प्रकरण आए, बाटो खन्ने एउटा, भुक्तानी पाउने अर्का।
तपाईँले कुन योजनाको हकमा यस्तो कुरा गर्नुभयो? यो कुरा त मैले पहिलोपटक तपाईँको मुखारबिन्दुबाट सुनेको छु। तर गुराँस गाउँपालिका मात्र होइन, नेपालको ऐन कानुन नियमले के कुरा भन्छ भन्दा एउटा उपभोक्ता समितिबाट कार्यक्रमहरू अगाडि बढाउने गरिन्छ र एउटा ठेक्कापट्टाबाट कार्यक्रमहरू अगाडि बढाउने गरिन्छ। सार्वजनिक खरिद नियमावलीले यही कुरा भन्छ। र यो जुन व्यक्तिसँग वा जुन उपभोक्ता समितिसँग हाम्रो एग्रिमेन्ट भएको हुन्छ त्यही उपभोक्ता समितिले कार्यालयले भुक्तानी गर्ने हो। जुन ठेक्का निर्माण व्यवसायसँग हाम्रो एग्रिमेन्ट भएको हुन्छ, टेन्डर खोलेर एग्रिमेन्ट भएको हुन्छ, त्यही निर्माण व्यवसायसँग प्रक्रियाको आधारमा उहाँहरूलाई भुक्तानी हुने हो। त्यसै कारणले एउटाले काम गर्ने र अर्काले भुक्तानी गर्ने जुन कर्तनको कुरा तपाईँले निकाल्नुभयो, यस्तो अवस्था छैन र यो छ भन्ने कुरा कहीँ कतै मैले पहिलोपटक सुन्दैछु। त्यसै कारणले यसलाई धेरै चर्चाको विषय लिनुपर्छ भन्ने होइन। गुराँस गाउँपालिकाको कार्यालयसँग जसले जहाँ जहाँ जुन प्रक्रियाको आधारमा समझदारी गरेको हुन्छ, जुन कामको लागि समझदारी गरेको हुन्छ, कार्य सम्पन्नपछि जसले समझदारी वा सम्झौता गरेको हुन्छ उसैले भुक्तानी लिने नियम कानुन पनि छ र त्यही नै हो।
यो रवि लामिछानेको कार्यक्रममा आएको 92,000कै प्रकरणभित्र पर्ने कुरा हो कि अलिक फरक हो? मैले नबुझिया हो कि?
होइन, मैले यो तपाईँलाई अघि पनि भने, यो कहाँबाट एउटाले काम गर्ने र अर्काले भुक्तानी लिने भन्ने प्रश्न जुन सोध्नुभयो, यो हुँदै हुँदैन, यो नभएको कुरा हो। कुनै पनि योजनाको हकमा काम जसले गर्छ, सम्झौता जसले गर्छ उसैलाई कार्यालयले भुक्तानी दिने हो। अन्यत्र कहीँ कतै पनि भुक्तानी दिएको परिस्थिति छैन र हुँदैन। यो कानुनी बाटो पनि होइन, कानुनी आधार पनि हुँदैन।
ठिक छ, अब एउटा तपाईँ आफैमा उदयमान नेताको रूपमा पनि एउटा तपाईँले आफ्नो लाइनबाट अगाडि बढ्नु भएको छ, तर ठ्याक्कै तपाईँलाई गुराँसका जनताले चुनाव जिताइसके पछाडि ख्यामराज ओली युवा नेतृत्वले वास्तवमा गुराँस गाउँपालिकामा यो 1 2 3 4 यो नयाँ नयाँ र देखिने गरी औँलामा गन्ने गरी गुराँस गाउँपालिका जनताले गर्व गर्ने गरी विकासका आयोजनाहरूका छलाङ के के मार्नु भएको छ अध्यक्षज्यू, आज ठ्याक्क भन्नु त।
एकदमै धन्यवाद। हाम्रा विचारहरू, हाम्रा कुराहरू जति जति प्रस्ट्याउन दिनुभयो यसका लागि तपाईँलाई धन्यवाद। र हामी गुराँस गाउँपालिका एउटा गुराँस स्थानीय सरकारको तर्फबाट हामी नयाँ ढङ्गका साथ, युवाको दृष्टिकोणका साथ हामी एउटा गुराँस समृद्धिका लागि हामी लागेको कुरा तपाईँलाई म समस्त नागरिकहरूलाई जानकारी गराउन चाहन्छु। हामी गुणस्तरीय शिक्षा, जनताको पहुँच र स्वास्थ्य, व्यावसायिक कृषि, व्यावसायिक पर्यटन र दिगो पूर्वाधार, गुराँस समृद्धिका 5 आधार जुन मूल नारा राखेका छौँ। गुराँस गाउँपालिकाले साना साना मसिना मसिना काम पनि गरेको छ र एकदमै ठुला गुराँस गाउँपालिकाका गौरवका योजनाहरू पनि काम गरेको छ। तपाईँलाई लाग्दछ गुराँस गाउँपालिकामा 90% बस्तीहरूमा हाम्रो विद्युतीकरण थिएन। अहिले गाउँ गाउँमा विद्युतीकरणको पोलहरू गाडिँदैछन्। गुराँस गाउँपालिकाको 1 नम्बरदेखि 8 नम्बरसम्म विद्युतीकरणको कार्यक्रम अगाडि बढेको छ। गुराँस गाउँपालिकामा गुराँस चक्रपथका रूपमा गुराँस गाउँपालिकाको 7 नम्बर वडाको क्षेत्र र गुराँस गाउँपालिकाको 1 नम्बर वडाको क्षेत्रमा विकास निर्माणका कामहरू, सडक निर्माणका कामहरू अगाडि बढेर गुराँस चक्रपथको अन्तिम रूप भइसकेको छ। गुराँस गाउँपालिकाको 1 नम्बरदेखि 8 नम्बर वडासम्मका 6वटा वडालाई बस्ती केन्द्र हुने गरी गुराँस गौरव मार्ग हामीले 65 किलोमिटर बाटो अहिले हामीले ट्र्याक ओपन गरी यसलाई व्यवस्थित गरेर अगाडि लिने काम हामी सुरु गरिसकेका छौँ। गुराँस गाउँपालिकाका तपाईँलाई लाग्दछ विगतका दिनमा वडा कार्यालयमा जाने पनि बाटो हाम्रो राम्रो थिएन, तर पछिल्लो समय गुराँस गाउँपालिका अहिले वर्षाको टाइममा पनि सम्पूर्ण वडा कार्यालयमा हाम्रा सामान्यतया हिलोवाला बाटो होला, अलि अप्ठ्यारोवाला बाटो होला, धेरै राष्ट्रिय स्तरका बाटाहरू पनि यस्ता हुन सक्छन्, तर अहिले 8 वडामा सडक वा सडक पुगेका छन् र त्यहाँ गाडीहरू जाने वातावरण गरेका छौँ। गुराँस गाउँपालिकामा भएका विभिन्न ठुला शैक्षिक पूर्वाधार, कृषि क्याम्पसका लागि पूर्वाधारको सुरुवात भएको छ। गुराँस गाउँपालिकाको रक्ती खोला भन्ने ठाउँमा हामीले आइसिएजी कक्षा सञ्चालन गरेको 2 वर्ष भइसकेको छ। गुराँस गाउँपालिका कृषि उर्वर भूमि हो, यसलाई हामी साझेदारी मोडेलबाट अगाडि लिनुपर्छ भनेर एउटा टिस्यु कल्चरबाट आलु मूल्यको सुरुवाती गरेर 20-25 जना साथीहरूले त्यहाँ रोजगारीको पनि सुरुवाती गर्नुभएको छ। गुराँस गाउँपालिकाका पर्यटकीय केन्द्रहरू जति जति पर्यटकीय केन्द्रहरू छन् यसको पहिचान गरेर उचित विकास गर्दै हामीले देउराली गुफा हामीले होमस्टे गुराँस गाउँपालिकाको वडा नम्बर 2 र 7 मा होमस्टेको सुरुवाती हामी थामालेख व्यवस्थापनदेखि लिएर हामी शिव मन्दिर व्यवस्थापन, हामीले गुराँस गाउँपालिकामा गुराँस भ्यू टावरदेखि लिएर भ्यू पोइन्ट अनि गुराँस गाउँपालिकाको मालिका वडा नम्बर 7 को मालिकामा एउटा एकदमै मालिका देवीको व्यवस्थित पर्यटकीय पदयात्रादेखि लिएर विभिन्न क्रियाकलाप हामीले काम गरेका छौँ। र गुराँस गाउँपालिका विकास निर्माणका सवालमा मात्र होइन, गुराँस गाउँपालिकाका को लागि यो एकदमै आर्थिक समानतालाई मध्यनजर गर्दै गुराँस गाउँपालिकाले आर्थिक समानतालाई समाजवाद उन्मुख हामी भन्ने गर्छौँ, संविधानमा समाजवाद उन्मुख भन्ने गर्छौँ, समस्त राजनीतिक दलले समाजवाद उन्मुख भन्छौँ, तर हामी समाजवाद उन्मुख काम के गर्छौँ त भन्दा गुराँस गाउँपालिकाले पनि यसको सुरुवात गरेको छ। हामीले गुराँस गाउँपालिकाले जीवन सुरक्षा कोष कार्यक्रमको सुरुवात गरेका छौँ। अहिले जीवन सुरक्षा कोष कार्यक्रममा करिब 1000 बालबालिकाहरू यसमा आबद्ध हुनुभएको छ, जुन राज्यको एउटा जनताप्रति, राज्यको एउटा बालबालिकाप्रतिको लगानीको कुरा देखिएको छ। गुराँस गाउँपालिका बालबालिकासँग अध्यक्ष कार्यक्रम अन्तर्गत एउटा जोखिममा रहेको बच्चाका लागि हामीले त्यसलाई सेवा सुविधा उपलब्ध गराउने प्रकारको कार्यक्रम गरेका छौँ। गुराँस गाउँपालिका रोजगारका रूपमा हामी 155 जना युवाहरूलाई हामी कार्यदलको रूपमा हामी रोजगारमा आबद्ध गरेका छौँ र जुन रोजगारमा आबद्ध भएका युवाहरू कम्तीमा पनि राज्यले प्रधानमन्त्री रोजगार अन्तर्गत 100 दिन भन्छ भने हामी कम्तीमा पनि 300 दिन उहाँहरूलाई रोजगार दिने गरी हामीले 155 जना युवाहरूलाई रोजगारमा आबद्ध गरेका छौँ। स्वरोजगारको हकमा हामी करिब 1200 युवा साथीहरूलाई हामी स्वरोजगारको कार्यक्रममा हामीले आबद्ध गरेका छौँ। यसरी गुराँस गाउँपालिकाका विकास निर्माणका क्रियाकलाप र राष्ट्रिय रूपमा पर्ने र राष्ट्रिय रूपमा पहिचानयुक्त कार्यक्रम पनि गरेका छौँ। गुराँस गाउँपालिका एउटा सुपथ मूल्य पसलका आधारमा गुराँस गाउँपालिकामा भएका महँगी जुन एकदमै महँगो दर रेटमा चामलहरू खरिद गर्नुपर्ने जनताले अवस्था थियो, हामीले प्रत्येक वडामा सुपथ मूल्य पसलको सुरुवाती गरेका छौँ। सहकारीको माध्यमबाट थुप्रै थुप्रै काम गुराँस गाउँपालिकाको तर्फबाट गरेका छौँ। तर जनताका बिचमा हामीले यस कुरालाई सम्प्रेषण गर्न सकेका छैनौँ, जनताका बिचमा हामीले यी कुराहरू लिन सकेका छैनौँ। तर पछिल्लो समय धेरै धेरै राम्रा पक्षहरूको चर्चा गर्नुपर्ने परिस्थिति हुँदाहुँदै पनि, राम्रा कामलाई जनताका बिचमा लिनुपर्ने परिस्थिति हुँदै पनि यो कोभिडको कारणले हामी आफ्ना कुराहरूलाई जनताका बिचमा लिन सकेका छैनौँ। तपाईँ मार्फत जनताका बिचमा हाम्रा कुराहरू राख्न दिनुभयो, यसको लागि धन्यवाद।
अनि डोकोमा बोकेर तरकारी बिक्री गर्ने ठाउँलाई तपाईँ उहाँहरूका ती समस्यालाई, उहाँहरूका ती तरकारीलाई गाडीमा लगेर सिधै हामी चाहिँ एउटा तरकारीको भण्डारमा फाल्नेछौँ भन्ने कुरा पनि थियो, त्यो कहाँ पुग्यो आजभोलि?
हाम्रो गुराँस गाउँपालिका विगतका दिनदेखि नै एउटा कृषि उर्वर भूमि हो। तरकारी वा हाम्रो कृषि उत्पादक चिजहरू गाउँपालिकाका नागरिकहरूले उत्पादन गर्नुहुन्छ र उहाँहरूको पेसा नै यही हो। हामी गुराँस गाउँपालिका कृषि उर्वर भूमि हुँदाहुँदै हाम्रा गुराँसका नागरिकहरू डोकोमा तरकारी बोकेर सडकमा लिनुपर्ने परिस्थिति विगतका दिनमा धेरै लामो एक दिन वा 1-5 घन्टा बोकेर लिनुपर्ने परिस्थिति थियो। मैले करिब 3 वर्ष अगाडि भनेको थिएँ, म जनतालाई वा किसानलाई डोकोमा तरकारी बोकाउन छुटाउँछु भनेर मैले एउटा शब्द बोलेको थिएँ। त्यही कुरालाई तपाईँले यहाँ उठान गर्नुभएको हो कि भन्ने मलाई लाग्दछ। तपाईँ एउटा स्मरण गर्नुहोस्, गुराँस गाउँपालिकाको प्रत्येक बस्तीमा जानुहोस्। हामी बस्ती बस्तीमा यदि कोही जनताले तरकारी डोकोमा बोक्छ भने 15 मिनटभन्दा बढी समयमा सडक नभेटिने ठाउँमा हामीले 15 मिनट हिँड्दा साथ सडक भेटिने गरी हामी बस्ती बस्तीमा सडक केन्द्रित गरेका छौँ। तर यो वर्षायामको समयमा हामी वडा कार्यालय बाहेक बस्ती बस्तीका सडकहरू हामीले मर्मत गर्न सकेका छैनौँ। अबको केही समयमा सबै बस्ती बस्तीका सडकहरू मर्मत हुन्छन्। तर गुराँस गाउँपालिकाका समस्त बस्तीहरूमा एक वडामा 5-7 वटा, 8वटा, 10वटा बस्ती जति छन्, हरेक बस्तीमा 20, 30, 25 घर भएको ठाउँमा हामीले सडकको उपस्थिति गराएका छौँ। त्यही सडकको उपस्थिति भएको खण्डमा समस्त नागरिकहरू डोकोमा तरकारी बोकेर बेच्न पर्ने अवस्था हुँदैन। तर पछिल्लो समय हामीले के कुरालाई स्मरण गरेका छौँ भने हामीले सडक पुर्यायौँ, तर सडक पुर्याएपछि डोकोमा तरकारी ल्याउने किसानको सङ्ख्या घटेको हो कि उहाँहरूले सङ्ख्या किसानले उत्पादनलाई बढाउन सक्नु भएको होइन कि भन्ने कुरामा पनि हामी एउटा चिन्तित छौँ। त्यसै कारण हामी किसानहरूलाई पनि उत्पादनमा जोडिन जति जोडिनु भएको छ यसलाई अझै बढावा दिनलाई गुराँस गाउँपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। जुन किसानले उत्पादन गर्छ त्यो डोकोमा 15 मिनट 20 मिनटभन्दा बढी डोकोमा बोकेर बिक्री केन्द्रसम्म लिनुपर्ने अवस्था सिर्जना नहुने गरी गुराँस गाउँपालिकाले काम गरिरहेको छ।
हस्, समय दिनुभयो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै धन्यवाद। हाम्रो अभिषेकजीलाई पनि धन्यवाद, हाम्रो ध्रुवतारा एफएमलाई पनि धन्यवाद। परिस्थिति विशेष कार्यक्रममा गुराँस गाउँपालिकाका आफ्ना विचारहरू, आफ्ना भनाइहरू जनताका बिचमा जुन सम्प्रेषण गरेर दिनुभयो, यसका लागि मेरो व्यक्तिगत तर्फबाट र गुराँस गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो गुराँस गाउँपालिकाको अध्यक्ष खेमराज ओली हुनुहुन्थ्यो। आजको बसाइबाट म कार्यक्रम प्रस्तुत अभिषेक अनुराग हुने बिदा हुन्छु। नमस्कार।